नमस्ते आदरणीय दर्शकबिन्दुहरू, म निशान्त चिलवाल आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। आज चाहिँ कोरोनाको कहरले गर्दा चाहिँ नेपालमा लकडाउन भएको, फेरि पछिल्लो पटक लकडाउन भएको चाहिँ आज हामी दोस्रो दिनमा आज हामी यहाँहरूमाझ उपस्थित भइरहेका छौँ र आज हामीहरू यो रत्नपार्कको अत्यन्तै व्यस्त सडकमा बसेर यहाँहरूमाझ रिपोर्टिङ गरिरहेका छौँ। यहाँहरूले मेरो पछाडि देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सयौँ सङ्ख्यामा गाडीहरू चाहिँ हामीले देखिन्थ्यो र अहिलेभन्दा केही पहिला समयको लकडाउनहरू पनि त्यति प्रभावकारी देखिएको थिएन। यहाँ कि कहिलेकाहीँ भने प्रभावकारी हुन्थ्यो, तर धेरैजसो चाहिँ यहाँ जाम नै परेको अवस्था हामीहरू आउने जाने गर्दा चाहिँ हामीहरूले यहाँ जाम नै भेट्थ्यौँ। तर आज भने यहाँको अहिलेको लकडाउनको अवस्था एकदमै प्रभावकारी देखिन्छ र यहाँ सुरक्षाकर्मी साथीहरूले चेक जाँच पनि गरिरहनु भएको छ। यहाँको चेक जाँच कसरी हुन्छ, के हुन्छ, क्यामेरा यता फलो गरिदिनु होला। कस्ता कस्ता गाडीहरू आएका छन् यहाँहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ पानीको जारको गाडीहरू, त्यसै गरी विद्युत प्राधिकरणको गाडीहरू लगायत एउटा आधिकारिक गाडीहरू मात्रै यहाँ चाहिँ हिँडेको आज हामीहरूले देख्न सक्छौँ। र आज हामीहरू यहाँ चेकिङ कस्तो हिसाबले भइरहेको छ, लकडाउन कतिको प्रभावकारी भइरहेको छ भनेर चाहिँ जानकारी दिनको लागि यहाँहरू आज उपस्थित भएका छौँ। र अब हामी यदि मान्नुभयो भने यहाँ चेकिङमा खटिनुभएका केही प्रहरी साथीहरूसँग पनि कुरा गर्छौँ, समस्याहरू कस्ता कस्ता आएका छन्, कतिको प्रभावकारी भएको छ, के छ कसो छ, उहाँहरूको पनि कुरा बुझ्छौँ। हेर्दै गर्नुहोला हाम्रो युट्युब च्यानलहरू।
यहीँबाट जान दिनु भने त सर आज चेकको पैसाकै लाग्यो।
अब हजुर त्यहाँ जान्दिनँ, भरे 8 बजीको है त।
अहिले पैसा दिनुपर्छ
पठाइदिएको, पठाइदिएको बिरामी लिएर आएको
तपाईँ एउटै आउनु न,
त्यो टेस्ट गर्नु भनेर
अहिले स्टाफहरूलाई बाँड्नु स्टाफलाई पैसा दिनु सक्छ सर।
हजुर पैसा लिएर आउनुभयो होला होइन त, तर एलाउ छैन नि त हजुर।
अघि त्यहाँबाट जान दिनु भयो नि त तपाईँहरूले, ऊ यहीँबाट जान्दै हो।
छैन छैन, मिल्दैन तपाईँको। हजुरले डिटेलमा 100 पनि कल गरेर बुझ्न सक्नुहुन्छ, 103मा पनि कल गरेर बुझ्न सक्नुहुन्छ। मिल्दैन,
अब यो पैसा कसरी दिनु?
बिस्तारै
यहाँ हस्पिटलबाट आएको
हजुर यो साइड
यहाँ देख्न सक्नुहुन्छ।
बिरामी हो,
ए हो रहेछ, हो रहेछ। हामीलाई भन्दा नि दर्शकहरूलाई।
इन्सुरेन्सको तपाईँ
सर हेड ब्रान्चमा थिएँ। हेड ब्रान्चमा थिएँ।
देखाउनु के सम्बन्धी हो?
सुन्नु न, म केएमसी हस्पिटलसम्म आएको थिएँ सर।
के यसो देखाउनु, तपाईँको कार्ड देखाउनु न, के सम्बन्धी कार्ड हो तपाईँको?
ए समाज कल्याण परिषद हो।
देखाउनु त, कार्ड देखाउनु न।
कस्तो समाज कल्याण परिषद भने चाहिँ कस्तो सर?
सुन्नु न सर,
कार्ड मास्क लाउनुहोस्, मास्क लाउनुहोस्, मास्क लाउनु न, मास्क लाउनु न। तपाईँ यता आउनुहोस् त।
कडाइको रूपमा चेकजाँच गरिरहेको छ।
हजुर कार्ड देखाउनु त।
होइन होइन, रोक्छु रोक्छु रोक्छु
उहाँले चाहिँ सायद आज मिसयुज गरिराख्नु छ।
सर। एक्चुअली म सतुङ्गलबाट आएको हो होइन।
ठिक छ, अघि कार्ड देखाउनु, अघि समाज कल्याण भन्नुभयो नि।
सुन्नु न सुन्नु न, ए यो कार्ड मेरो मम्मीको हो कि, मेरो मम्मी हस्पिटलाइज हुनुहुन्छ, केएमसी हस्पिटलमा हुनुहुन्छ कि सर होइन।
अनि मम्मीको तपाईँले बोलाउन मिल्छ?
अब यस्तो महामारीमा हेर्नु होइन, पैसा साट्नलाई पनि नपाएर तनाव भएको छ।
कार्ड चाहिँ देखाउनुहोस् न सर, मम्मीको भयो भने कसको कार्ड हो चाहिँ देखाइदिनुहोस् त
कार्ड देखाउनु न, कार्ड देखाउनु न,
होइन, यो समाज कल्याण परिषद मम्मीको हो क्या यो।
एकपटक तपाईँले।
देखाउनु, कार्ड देखाउनु,
केही
कार्ड चाहिँ देखाउनु,
देखाउनु न,
प्रब्लम हुँदैन, अलि राम्रो छ सिधा बनाएर
हजुर
क्लियर देखाउनु न, क्लियर देखाउनु, सिधा बनाएर,
देखाउनुहोस् तपाईँले। उल्टो भयो सर, उल्टो भयो,
यसो
सिधा बनाएर,
तपाईँले देखाउनु, उल्टो भयो।
ठाडो ठाडो गर्नु न, माथि माथि।
हस्पिटलबाट आएको हो कि सर,
तपाईँ चाहिँ सोसियल वेलफेयर काउन्सिल हो,
समाज कल्याण परिषद यहीँ छ।
सोसियल वर्कर
समाज कल्याण परिषद। अनि तपाईँले अनि अरूको, तपाईँ त एउटा पढे लेखेकै मान्छे जस्तो लाग्छ सर मलाई, अनि तपाईँले अरूको कार्ड घाँटीमा झुन्डाएर
हजुर हजुर, मेरो आफ्नै मम हो।
मास्क लाउनु न, मास्क लगाएर कुरा गर्नु,
हिँड्नु चाहिँ के कानुन बमोजिम तपाईँले चाहिँ राम्रो काम गर्नुपर्छ?
सरी सर, फेरि भन्नु त।
मास्क लगाएर कुरा गर्नुहोस् है सर।
तपाईँले अरूको कार्ड तपाईँले आफ्नो घाँटीमा झुन्डाएर हिँड्नु चाहिँ के त्यो तपाईँलाई राम्रो लाग्छ?
मास्क लगाएर कुरा गर्नु न।
राम्रो हो सर त्यो?
होइन सर, मैले नलाइकन आएको थिएँ मर्निङमा होइन, अनि मम्मी केएमसीमा एडमिट हुनुहुन्छ, अनि कान्छा के अरे अब फस्न पनि सक्छ भनेर चोर काम गरेको होइन दाइ, म एजुकेटेड मान्छे हो होइन, मेरो आफ्नै सतुङ्गलमा पनि सोरुम छ, I'm the owner.
हजुर हजुर। तर तपाईँले जुन यो तपाईँले अरूको कार्ड घाँटीमा झुन्डाएर हिँड्दा त तपाईँले फ्रड काम गरेकै देख्यो नि सर हामीले हेर्दा त, होइन र? तपाईँपट्टि मिस्टेक भएन?
होइन सर, त्यस्तो होइन, मेरो मम्मीको आफ्नै हो।
तपाईँपट्टि मम्मीलाई दोष नलाउनुहोस् न, तपाईँपट्टि गल्ती भयो कि भएन?
हजुर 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 हजुर, एकदम एकदम।
गल्ती भयो नि तपाईँपट्टि, गल्ती स्वीकार्नु भयो नि तपाईँले। अब कहाँ चाहिँ तपाईँ कहाँ जान खोज्नुभयो त्यो भनिदिनुहोस् त।
म अब फर्किन लाग्यो, म केएमसी गएको थिएँ, फर्किन लागेको हो सर, अरू केही पनि होइन सर।
हजुर हस्, अब ठिक छ, हामीले त सोध्ने प्रश्न सोध्यौँ, अब उहाँ सरहरूको कुरा होइन।
फस्न सक्छ बरु लहर जान भन्नुभएको थियो, मैले बिहान मेरो अफिसको लगाएको थिइनँ क्या, हतार हतार आएँ।
तर हजुरले सुरुमै भन्नुभएको भए त हुन्थ्यो नि, म हस्पिटल गएर आएको भनेर। तर हजुरले सुरुमै के भन्नुभयो भने म समाज कल्याणको स्टाफ भनेर भन्नुभयो नि। तर हजुर स्टाफ होइन, हजुरको मम्मी स्टाफ हुनुहुँदो रहेछ नि, होइन र? त्यो कुरा मिल्दैन, हजुर 8 बजीपछि आउनुहोस् है।
हजुर सर, होइन सर सुन्नु न, मेरो सर सुन्नुहोस् न, म माधव तीर्थमा मेरो घर छ, धेरै पर छ क्या दाइ, त्यसो नगरिदिनु, म लावारिस हुन्छ कि
तपाईँले सुरुमै झुट बोल्नुभयो कि होइन? भन्नुहोस् त, हजुरले सुनिराख्नु भएको छ नि, हजुरले सुरुमै झुट बोल्नुभयो। हजुरलाई म लिफ्ट माग्न सक्छु, आउनुहोस् होइन, तर मिलेन हजुर है।
सर, माधव तीर्थ धेरै पर छ कि सर, प्लिज बुझ्दैछ न सर, म कहीँ जाने बाटै छैन
हजुरको नाम के भन्नुहोस् त? नाम के भन्नु न? म मास्क पुरै लाउनु न, मास्क पुरै लाउनु। हजुरको नाम के हो?
सर, प्लिज के।
हजुरको नाम के हो भन्नु?
मेरो घर, मेरो नाम सुबोध पोखरेल हो होइन, मेरो घर सर माधव तीर्थमा छ सर, धेरै पर छ कि सर, प्लिज कन्सिडर गरिदिनु, म एजुकेटेड मान्छे हो दाइ।
कन्ट्याक्ट नम्बर हजुर कति हो?
हजुर
हजुर कन्ट्याक्ट नम्बर कति हो? फोन नम्बर कति हो?
ए मेरो स्कुटर
हजुरको फोन नम्बर कति हो?
9847,
9847 47 47।
सरी
त्यसपछि कति हो?
तपाईँको फोन नम्बर कति हो भनेर सोधिरहनु भएको छ उहाँहरूले।
9847
9847 89 86
त्यसपछि 89 89 86 86
89 86।
06।
06। होल्ड गर्नु हजुर, यहीँ जानु, हजुर जानु सक्नुहुन्छ होइन, स्कुटीमा हुनुहुन्छ है हजुर।
Sir प्लिज मलाई कन्सिडर गरिदिनु न दाइहरू, भनिदिनु न यार, म हस्पिटलबाट आएको हो कि, प्लिज भनिदिनु न।
हामीले भन्न सक्थ्यौँ होइन, तर के यस्तो भयो, तपाईँको समस्या रहेछ हामीले बुझ्यौँ, हामीले रिक्वेस्ट गर्न सक्थ्यौँ, तर हामीले अलिक गर्न नमिल्ने भयो कि तपाईँले, किनकि तपाईँले कार्ड नबोकेको भए पनि हामी रिक्वेस्ट गर्न सक्थ्यौँ, तर तपाईँले अरूको कार्ड बोकेर चाहिँ हामीलाई बोल्न गाह्रो भयो कि सर, त्यो भएर।
हेर्नु न, मेरो माधव तीर्थसम्म घर छ ए होइन सर, एक्चुअली मेरो मम्मीको कार्ड हो, मैले बिहान बिर्सेछु कि सर।
तपाईँले होइन, तपाईँले के भन्दा अरूको कार्ड बोक्नु भनेको मिस्टेक हो कि सर। तपाईँले मिस्टेक गर्नुभयो, अब मिस्टेक गर्दा गर्दा ठाडै प्रहरीले हामीले यो गरिदियो उ गरिदियो भनेर भन्दा त हामीलाई पनि गाह्रो हुन्छ नि फेरि, होइन र? हामीलाई नै प्रश्न उठाउनु होला फेरि उहाँहरूले, हामीहरू उहाँको काम कस्तो भएको छ भनेर यहाँ चेक जाँच गर्न आइरहेका छौँ, हामीलाई गाह्रो पर्छ नि त। ठिक छ, तपाईँको मातृतीर्थ भनेको हजुरको यो सतुङ्गलदेखि माथि पऱ्यो होइन, मातृतीर्थ सायद त्यो विद्युत प्राधिकरण भएको एरियातिर होला होइन।
हजुर सर, पर छ क्या दाइ। हजुर एक्ज्याक्टली एक्ज्याक्टली
म पनि खास पहिला यदि अतिक्रमण नगरेको भए म पनि त्यहीँ हुन्थ्यो होला विद्युतमा। ठिक छ, तपाईँले कोही छ लिफ्ट मागिदिन्छु भनिहाल्नु भएको छ, कोही छ लिफ्ट मागेर जानु, अब बेलुकी आएर आएको स्कुटी पाइ नै हाल्छ नि
सर। अनि म कतिखेर फर्किने भन्नु न, कन्डिसन त्यहाँदेखि यहाँसम्म आउनुपर्छ लिन आउनलाई।
तपाईँले गलत गर्नुभयो नि त सर।
होइन म एक्सेप्ट गर्छु होइन, तर एजुकेटेड मान्छे हो, एकचोटि कन्सिडर गरिदिनु न, भनिदिनु न प्लिज के सर।
होइन। अब यस्तो उहाँहरूले खातामा लेखिसक्नुभयो,
अब अरू जस्तो म भागेर पनि हिँड्दिनँ, मैले एक्ज्याक्टली रोकेँ नि भनेको ठाउँमा होइन, किनभने म लोयल छु के सर।
तपाईँको गल्ती यति भयो कि तपाईँले अरूको कार्ड चाहिँ बोक्नु भयो क्या सर, तपाईँको गल्ती भनेको यति हो कि अब हामीले mistake गरिसक्यो, मिस्टेक गरेपछि हामी एजुकेटेड पर्सन हो, मिस्टेक गरिसकेपछि रियलाइज गर्नुपर्छ, यो कुनै ठुलो कुरा पनि होइन।
होइन, I admit that
त्यसरी अब बिहान अहिले छोडेर बेलुकी लिन आइज भन्नुपर्छ, त्यो मान्दा हुन्छ सर।
sir. म कहाँ जाने भन्नु न, म तपाईँहरूसँग बस्नु
उहाँहरूले लिफ्ट दिन्छु लिफ्ट होइन, उहाँहरूले लिफ्ट दिएर हामी बरु लिफ्ट खोजिदिन्छौँ भन्नुपर्छ, मलाई लिफ्ट खोजिदियो भन्नु, अहिले बेलुकी आउँदाखेरि साथीभाइ जसले लिएर आए पनि भइहाल्यो तपाईँले होइन।
सर, धेरै पर छ के, के भन्नु।
तपाईँले कार्ड अरूको कार्ड बोक्नु भएन त्यो भयो, बरु कार्ड नबोक्या भए
अरूको कार्ड बोक्ने होइन, जे छ सत्य भन्ने हो। सेवाभन्दा बाहेकको सेवाहरूलाई पनि बन्द गरिएको थियो। तपाईँहरूलाई
तपाईँहरू बेच्न सक्नु।
पास
त नचल्ने भन्ने हो।
पास त चल्छ र अहिले पास यो लकडाउनमा यो अहिले हप्ता दिन, हामी आज दोस्रो दिनमा छौँ, एक हप्ता थपेको होइन, पास त खारेज भएको होइन रहेछ।
यो हप्ताको लागि पास खारेज गरिएको छ।
यो म ट्रमा सेन्टरको मान्छे हो नि,
तपाईँलाई थाहा छ नि सूचना?
हजुर,
ट्रमा सेन्टरको मान्छे हो नि, अपरेसन डिपार्टमेन्टको सप्लायर्सको मान्छे हो नि,
हस्पिटलको रहेछ कि हजुर, हस्पिटल सप्लायर कम्पनी
विश्वमा
सप्लायर्स हो नि हजुर।
ए
यो चाहिँ तपाईँको अस्पतालको पास।
यो तपाईँले नझुन्डाइ पनि हुन्छ है, त्यो नझुन्डाइ पनि।
जान्छ।
हस्पिटल, टिचिङ हस्पिटल औषधिको। हजुर कता पुगेर आउनुभयो सर? के तपाईँको के डिपार्टमेन्ट? सिक्युरिटी डिपार्टमेन्टको हो? तपाईँ कहाँदेखि आउनुभयो? क्यान्सर हस्पिटल। बिरामी उहाँ तपाईँ बिरामी? जानु जानु क्यान्सरको बिरामी।
ए यहाँ चाहिँ ट्याक्सी पनि आज चलेको देखियो।
तपाईँहरू देख्न सक्नुहुन्छ ट्याक्सी।
के समस्या हो? कहिलेको छ? आजको होइन? 12 बजे 5 मिनट।
आज 5 गते।
हजुर, 5 5 बजे 12 बजेर 5 मिनट। जानु जानु।
सच्चाएको जस्तो लाग्यो कि पास चाहिँ, पास चाहिँ सच्चाएको जस्तो लाग्यो।
पास होइन, यो बाढी पीडितको लागि पैसा कलेक्ट गरेको थियो, अनि आज उता म्याग्दी हाल्नु गएको थियो, चेक हेर्नु नि।
सिन्धुपाल्चोकको
हजुर होइन, म्याग्दीको लागि।
म्याग्दीको बाढी पीडितको लागि
चेक यता देखाइदिनुहोस् न।
Myagdi Overseas Nepalese Association 7,203,000।
ल
नलाई किन खिच्यो तपाईँलाई?
हजुर,
थोरै खिच्यो।
सिंहदरबार अगाडिको दृश्य हजुरहरूले देखिरहनु भएको छ। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी यति बेला चाहिँ सिंहदरबारको बाटो हिँडिरहेका छौँ र तपाईँहरूले देखिरहनु भएको छ यो पुरै खाली छ। जब लकडाउन थिएन त्यति बेला यो रोड यति बिजी थियो, यति व्यस्त थियो। आज हेर्नुहोस् यो अवस्था। तर एकदमै धेरै धेरै धन्यवाद लकडाउनको पालना गरेर घरमै सुरक्षित बसिदिनु भएको आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा र तपाईँ हाम्रो लागि सुरक्षाको लागि खटिरहनुभएका सुरक्षाकर्मी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो दृश्यहरू। यो एकदमै कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि चाहिँ नेपाल सरकारले गरेको लकडाउनलाई पालना गरिएको एकदमै राम्रो अवस्था हो यो। तपाईँहरू देख्न सक्नुहुन्छ हामी सिंहदरबार अगाडि नै पुगिसकेका छौँ। एकदमै यो नेपाल सरकारको यो सहयोग समर्थन, नेपाल सरकारले गरेको लकडाउनलाई धेरै धेरैले सहयोग सपोर्ट गरिदिनु भएको छ। त्यसको लागि चाहिँ हजुरहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु हाम्रो व्यक्तिगत तरिकाबाट। र तपाईँहरूले चाहिँ लकडाउनको पालना गरेर आफ्नो घरमा सुरक्षित तरिकाले बसिदिनु भएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अहिले चाहिँ यता माइतीघर मण्डलातिरको बाटोमा हिँडिसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ अति आवश्यक यातायात मात्र चाहिँ बाटोमा गुडिरहेका छन् र त्योभन्दा बाहेकका अरू गाडीहरू तपाईँहरूले देख्न सक्नुहुन्छ गुडिरहेका छैनन्। मात्र एकदम अति आवश्यक गाडीहरू गुडिरहेका छन् र देख्न सक्नुहुन्छ हाम्रो लागि एकदमै धेरै खटिरहनुभएका, एकदमै दुःख गरिरहनुभएका सुरक्षाकर्मीहरूको लागि चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हाम्रो लागि, आफ्नो घर परिवारको लागि र आफ्नो ज्यानको परवाह नगरी आम नेपाली जनताहरूको सुरक्षाको लागि चाहिँ यसरी खटेर बस्नुभएका सम्पूर्णमा चाहिँ हाम्रो मिडिया मेकिङ नेपालको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ हामी बाटोमा हिँडिरहेका छौँ। यति बेला हामी तपाईँलाई काठमाडौँको हरेक ठाउँको चाहिँ विवरणहरूमा हामी देखाउन गइरहेका छौँ र देखाइरहेका छौँ। अहिले हामी बानेश्वर नजिकै पुगिसकेका छौँ। यो काठमाडौँको एकदमै मुटुमा रहेको चाहिँ बानेश्वर हो र यहाँ एकदमै एकदमै चाहिँ चाप हुने गर्दछ, एकदमै बिजी हुने गर्दछ र यो लकडाउनको कारणले गर्दाखेरि पुरै खाली देखिरहनु भएको छ हजुरहरूले।
देखिरहनु भएको छ हजुरहरूले, आदरणीय दर्शक महानुभावहरू, हजुरहरूले हेरिरहनु भएको छ यो बानेश्वर चोक, काठमाडौँको बानेश्वर चोकमा छौँ हामी यति बेला चाहिँ।
यो एकदमै खुसीको कुरा हो।
एकदमै बिजी सडक खण्डमा आज लकडाउनको दोस्रो दिनमा हजुरहरूले देखिरहनु भएको छ एकदमै खाली,
तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो एकदमै सुरक्षा गरेर सुरक्षित भएर घरमा बस्दिनु होला।
एकदमै अति आवश्यक सवारी साधन बाहेकका अरू सवारी साधनहरू निषेध गरिएको छ र पुरै लकडाउनमा छन्।
यदि बाहिर निस्किनै परिहालेमा सेनिटाइजर, मास्कको प्रयोग गर्नुहोला। जहाँसम्म चाहिँ नेपाल सरकारले चाहिँ कर्फ्यू जारी गरिसकेपछि हामीले त्यसको पालना गरेका छौँ र एकदमै अति आवश्यक कामहरूमा मात्र निस्किनै परे निस्किनुहोला, नभए चाहिँ घरमै बसेर सुरक्षित भएर कोरोना भाइरसबाट चाहिँ सुरक्षित रहनुहोला। र अर्को कुरा तपाईँहरूलाई म के जानकारी गराउन चाहन्छु भने कोरोना भाइरसबाट आत्तिएर, विचलित भएर, त्रसित भएर चाहिँ नबस्नुहोला र त्यसको लागि चाहिँ हामीसँग विकल्पहरू धेरै छन्। घरमा बस्ने, सुरक्षित हुने, धेरैजनासँग भेटघाट नगर्ने, बाटोमा नजाने, नेपाल सरकारले गरेको चाहिँ लकडाउनको पूर्ण रूपमा पालना गर्यो भने तपाईँ हामीलाई चाहिँ हामी एकदम सुरक्षित रहनेछौँ र सुरक्षित हुनेछौँ। त्यसको लागि चाहिँ कृपया घरमा बसेर सुरक्षित भएर बस्दिनुहोला। हामी अहिले तिन कुने बाट हामी कोटेश्वरको लागि चाहिँ लागेका छौँ। कोटेश्वरकोतिरको बाटो छ। हामी काठमाडौँको हरेक ठाउँहरूको तपाईँहरूलाई विवरण एक एक गरेर दिन गइरहेका छौँ। काठमाडौँमा चाहिँ लकडाउनको प्रभाव कति परेको छ र कस्ता किसिमका मान्छेहरू बाहिर निस्किरहेका छन् र नेपाल सरकारले गरेको लकडाउनलाई चाहिँ कतिले चाहिँ साथ सपोर्ट सहयोग गरिरहनु भएको छ। के कति मान्छेहरू त हामीले बाटोमा हेर्दाखेरि चाहिँ अटेरी खालको मान्छेहरू पनि देखिएको छ। कृपया यो तपाईँ हामीले अटेरी गऱ्यौँ भने तपाईँ हाम्रो लागि हो, आफ्नो लागि हो, यो नेपाल सरकारको लागि होइन। यो सुरक्षाकर्मी हाम्रो सेवामा यसरी दुःख गरिरहनु भएको छ, यो उहाँहरूको लागि मात्र पनि होइन, तपाईँ हामी समग्र सबै नेपालीहरूको लागि हो। र त्यसको लागि चाहिँ सम्पूर्णले चाहिँ लकडाउनको पूर्ण रूपमा पालना गरिदिनु होला। र काठमाडौँको धेरैजसो ठाउँहरूमा चाहिँ एकदमै लकडाउनको पालना गरिएको देखिएको छ र कृपया त्यसको लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। हरेक ठाउँमा हामी भक्तपुरतिरको बाटो लागिरहेका छौँ अहिले। तपाईँहरू देख्न सक्नुहुनेछ कुनै पनि ठाउँमा चाहिँ कुनै कुनै ठाउँमा चाहिँ त्यस्ता किसिमका चाहिँ अर्काको परिचय पत्र बोकेर चाहिँ अर्काको चाहिँ आइडेन्टिटी बोकेर चाहिँ त्यसरी चाहिँ बाटोमा निस्किरहेका मान्छेहरू पनि छन् र त्यसलाई सुरक्षाकर्मीहरूले चाहिँ समातेर राख्नुभएको छ र हामीले पनि उहाँहरूसँग तपाईँहरूले गल्ती गरेको भन्ने कुरा महसुस दिलाएका छौँ। कृपया तपाईँहरू यो तपाईँहरूको लागि हो, तपाईँ हाम्रो लागि हो। त्यो भएको हुनाले चाहिँ पुलिस प्रशासनलाई चाहिँ झुक्क्याएर तपाईँ हामीलाई चाहिँ त्यस्तो किसिमको फाइदाजनक केही पनि काम छैन। उनीहरूलाई मात्र होइन, हामीले आफैले झुक्क्याइरहेका छौँ। सङ्क्रमण बढ्न सक्छ। सङ्क्रमणको लागि चाहिँ आफै सुरक्षित रहनुहोस्। आफैले सुरक्षित रह्यो भने सबैभन्दा राम्रो हुन्छ र यो तपाईँ हाम्रो आफ्नो लागि हो भन्ने सम्झिनुहोला। यो विषयमा चाहिँ तपाईँहरूले चाहिँ अर्काको आइडी बोकेर चाहिँ अर्काको नागरिकता बोकेर त्यसरी चाहिँ नहिँडिदिनु होला भन्दै अरू अरू जानकारीहरू दिने नै छौँ। अहिलेको लागि चाहिँ भने यति नै। मेकिङ नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।